दर्शकवृन्द, भुन्टीको अगाडि बालकुमारी र भूमिकाको केही पनि लागेन। बिचारी भुन्टीलाई सिध्याउनका लागि अनेक प्रयासहरू गरेका थिए। कहिले के कहिले के, जति प्रयास गरे पनि भुन्टीको लागि उनीहरूको केही पनि लागेन। अन्ततः सबै कुराहरू आफूमाथि आइपरेको छ। बिचारी भुन्टी आफ्नो नन्द र आफ्नो सासू बालकुमारीलाई भने यति धेरै माया गर्थिन्। उनलाई अझै पनि थाहा छैन कि बालकुमारीले उनलाई तेलमा चिप्लाएर आफूलाई लडाएको भनेर। यद्यपि भुन्टीले सबैलाई समान व्यवहारहरू गरेकी हुन्छिन्। भुन्टीको अगाडि उनीहरूको केही पनि सिप नलागेको पनि अनेक जालहरू उनीहरूले रच्दै जान्छन्। ती जालहरूमा आफू नै फस्दै जान्छन्, तर बिचारी भुन्टीलाई भने केही पनि थाहा हुँदैन। अहिले त टोक्लेले अनुमान गरिसकेका छन्, यिनीहरूले आफ्नो बहिनीलाई फसाउन खोज्दा आफै परेका हुन्। यहाँ अरू कसैको षड्यन्त्र छैन, यी आमा र छोरीको मात्र षड्यन्त्र छ भन्दै टोक्लेले मनमा नै कुराहरू खेलाएका हुन्छन्। अनि उनलाई थाहा पनि हुन्छ, जबकि दिउँसोमा कोही पनि थिएन। बिहान सबैले खाएको दुध दिउँसोमा के कारणले त्यस्तो भयो त? दिउँसोमा आफ्नो बहिनी पनि थिएनन्। सायद बहिनीको लागि यो जाल थापिएको थियो होला, तर बहिनी नभएको कारणले उनी भाग्यले बाँचिन्। हाम्रो बहिनीलाई केही भएको छैन, म यसैमा खुसी छु भनेर टोक्लेले मनमनै कुराहरू खेलाएका हुन्छन्। यद्यपि अब भने सबै कुराहरूको पर्दाफास हुन थालेको छ। बालकुमारी र भूमिकाले भने सोच्दैछन् होला, हामीहरूले गरेको काम कसैलाई पनि थाहा छैन, तर भूमिकाले भने अहिले मनमा नै आफूले गरेको गल्तीको पश्चाताप भने गरिसकेका छन्। मैले कति ठुलो भुल गरेको रहेछु र यो सबै कुराहरू आफ्नो आमाको कारणले गर्दा भएको हो भनेर उनले सबै कुराहरू आफ्नो आमा यानि बालकुमारीलाई दोष लगाएकी छिन्। दर्शकवृन्द, हजुरहरू भने के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।